नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल साउन 17 गते मंगलबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईँका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 3 बुँदे सहमति सरकारले पालना नगरे हातमा दही जमाएर नबस्ने विप्लवको चेतावनी। एकै दिन 895मा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। राहदानीको अनलाइन फारम 11 बजेदेखि नै भर्न सकिने। महिला तथा बालबालिकाको बेचबिखन र ओसार पोसारमा रोक्नका लागि कुनै पनि कसर बाँकी नराख्ने मन्त्री उमा रेग्मीको दाबी। विदेशी कामदारको ठाउँमा नेपालीलाई राख्नका लागि संसदीय समितिको निर्देशन। महँगी र भ्रष्टाचार विरुद्ध बसन्तपुरमा एमालेको प्रदर्शन। विभिन्न स्थानको बाढी पहिरो घटना बारेमा गृहमन्त्री खाँडद्वारा चासो व्यक्त। नेप्सेमा दिनभर तीव्र उतार चढाव, एक अङ्कको वृद्धि हुँदा 4.5 अर्ब 67 करोडको कारोबार। जबरा विरुद्धको महाअभियोग प्रस्ताव अगाडि बढाउन सभामुखलाई बारको आग्रह। चलचित्र परदेशी 2 को गीत केबर मागी फर्क्यो सार्वजनिक। महोत्तरीमा बैंक रहेको भवनमा आग लागि। अझै पनि चुनावको मिति घोषणा भएन। एमालेका अध्यक्ष केपी शर्मा ओली पशुपतिको गंगा आरतीमा सहभागी हुने। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका 4 जनाको शव भेटियो। श्रीमती र छोराछोरीको हत्या गरेर आफूले पनि आत्महत्या गरेको जस्तो देखिने काठमाडौँ तारकेश्वरी नगरपालिकाका मेयरको बयान। अदालती प्रक्रिया जे भए पनि राजनीतिक बेमानी देखिएको विप्लवका वकिलको दावी। मध्य प्रदेश उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय खारेज। सिंहदरबारमा कर्मचारीहरूको प्रदर्शन। भारतबाट फेरि घटेर आयो पेट्रोलियम पदार्थको भाव। पेट्रोल लिटरमै 16 रुपैयाँ 80 पैसाले घट्यो। गएको वर्ष सरकारले लियो 2 खर्ब 31 अर्ब रुपियाँ भन्दा धेरै आन्तरिक ऋण। जाँड रक्सी खाएर विद्यालय गएको आरोपमा प्राध्यापक पक्राउ। विवादमा तानिएपछि माग्ने बुढाले मागे माफी। बुधबारसम्मै वर्षाको सम्भावना, बिहिबारबाट मौसम सफा रहने मौसमविदहरूको अनुमान। अभिनेत्री निता ढुङ्गाना अस्पताल भर्ना। लुम्बिनी केबल कार आउँदो माघबाट सञ्चालनमा आउने। र पश्चिम बंगालमा गाडीमा करेन्ट लाग्दा 10 जनाको मृत्यु। अब सुनौ पूरा समाचार। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमतिमा सरकारले पालना नगरे हातमा दही जमाएर नबस्ने चेतावनी दिएको छ। ललितपुर जिल्ला अदालतले पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता प्रकान्तलाई पक्राउ पूर्जी जारी गरेपछि उक्त दलले सरकारी कदमको विरोध गरेको छ। 3 बुँदे सहमति विरुद्ध सरकार र राज्यले आज आएर घटनाको तुरुन्त रोक्न र यसबाट भावी निम्तिने गम्भीर अवस्थाको जिम्मेवार सरकार र राज्यमा अधिकारी हुनुपर्ने जनाएको छ। प्रवक्ता प्रकान्तद्वारा जारी गरेको विज्ञप्तिमा भनिएको छ, राज्यका सञ्चालकहरूले के कुरा राम्ररी बुझिराख्दा हुन्छ भने हाम्रो पार्टी एकीकृत जनक्रान्तिकारी संवेदनशील प्रक्रियामा छ। पार्टी 3 बुँदे सहमतिको मर्मवार्ता एवं सहमतिको माध्यम र शान्तिपूर्ण तरिकाबाट नै पार्टी दृढ रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ओली र वर्तमान सरकार वर्तमान 3 बुँदे सहमतिप्रति इमान्दार नदेखिएको नेकपाको ठहर रहेको छ। थुनामा रहेका आफ्ना पार्टीका कार्यकर्ता रिहा नभएको पनि उनीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 PCR परीक्षणमा 632 जना र 2224 एन्टिजेन परीक्षणमा 263मा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। राहदानी विभागले राहदानी लिन मंगलबारबाट नै 11 बजेदेखि नै अनलाइन आवेदन दिन सक्ने अवस्थाको व्यवस्था गरेको छ। सोमबार विभागले एक सूचना जारी गर्दै अनलाइन आवेदन सुविधाबारेमा जानकारी गराएको हो। यसअगाडि विभागले दिउँसो 4:30 बजेपछि मात्रै राहदानीको अनलाइन फारम भर्न पाउने व्यवस्था गरेको थियो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाहरूको बेचबिखन र ओसार पोसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयको बजेट कम भए पनि विनियोजन गरिरहेको स्पष्ट पार्नुभयो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकारको समितिको बैठकमा बोल्दै उहाँले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार पोसारमा संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता आपराधिक रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाली उद्योगमा कार्यरत विदेशी मजदुरको विवरण सङ्कलन गर्न निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले नेपाली कारखानाको अनुगमन गरी विदेशी कामदारको लागत सङ्कलन गर्न श्रम विभागलाई निर्देशन दिएको सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। समितिले विदेशी कामदार रहेको भए उनीहरूको ठाउँमा नेपालीलाई नै राख्न पनि निर्देशन दिएको छ। नेकपा एमाले काठमाडौँको बसन्तपुरमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। सोमबार एमाले कार्यकर्ताहरूले बसन्तपुर दरबार स्क्वायर क्षेत्रभित्र महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूमध्ये केहीले ग्यास सिलिन्डर बोकेका थिए भने केहीले परामदेशी सरकार मुर्दाबाद भन्दै नारा पनि लगाएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले कास्की, प्युठान र पाल्पामा निरन्तरको वर्षापछि गएको पहिरोले पुर्याएको क्षति र तत्कालका लागि आवश्यक राहत तथा जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा पुर्याउन भइरहेको पहलबारेमा जानकारी लिनुभएको छ। यस्तै काठमाडौँको काभ्रे स्थलीमा एकै परिवारका 4 जनाको मृत्यु भएको घटनामा पनि गृहमन्त्री खानले जानकारी लिएको घटनाबारेमा अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउन निर्देशन दिनुभएको छ। गृहमन्त्री खानले लुम्बिनी प्रदेश प्रहरी नायक महानिरीक्षक नलप्रसाद उपाध्याय, सशस्त्र प्रहरीका लुम्बिनी प्रदेश प्रमुख सशस्त्र प्रहरी नायक महानिरीक्षक कुलबहादुर नेमाङ, कास्कीका प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यसँग पहिरोबाट गएको क्षति र तत्कालका लागि राहत तथा नागरिकलाई सुरक्षित स्थानमा पुर्याउनका लागि गरिएको पहलबारेमा जानकारी लिनुभएको हो। उहाँले उद्धार र राहतको लागि थप सहयोग आवश्यक पर्ने भए मन्त्रालयमा जानकारी गराउन पनि आग्रह गर्नुभयो। साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 1.15 अङ्क 0.05% वृद्धि भएर 2196.25 अङ्कमा बन्द भएको छ। दिनभर उतार चढाव देखिएको बजारमा अधिकांश उपसूचकमा गिरावट भए पनि बजारलाई लिड गर्ने बैंकसहित हाइड्रोपावर कम्पनी, त्यसैगरी लगानी उत्पादनमूलक र व्यापार उपसूचक भने बढेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव तत्कालका लागि अगाडि बढाउन सभामुख अग्नि सापकोटालाई आग्रह गरेको छ। सोमबार बारका पदाधिकारीको टोली सभामुख सापकोटालाई भेट्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेका थिए। उनीहरूले संसदमा विचाराधीन रहेको प्रधान न्यायाधीश जबराको महाअभियोगको प्रस्ताव अगाडि बढाउन माग गरेका हुन्। बारकी महासचिव अन्जिता खनालले अहिलेकै अधिवेशनमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अगाडि बढाउन माग गरेको जानकारी दिनुभएको छ। प्रकाश सपुत र केकी अधिकारी स्टार फिल्म परदेशी 2 को के बर मागी फर्कियो गीत सार्वजनिक भएको छ। गीतमा रमेश पौडेलको शब्द, नारायण रायमाझीको सङ्गीत र निशान भट्टराईको स्वर रहेको छ। रोमान्टिक शैलीको यो गीतमा प्रकाश र केकीको फिचर देख्न सकिन्छ। दशैंको छेको पारेर आगामी असोज 14 गते रिलिजको तयारीमा रहेको परदेशी 2लाई नारायण रायमाझीले निर्देशन गर्नुभएको हो। फिल्ममा प्रकाश र केकीका साथै वर्षा शिवकोटी, दिलीप रायमाझी, प्रशान्त तामाङ, निरशाह, रमा थपलिया, सबिन बस्तोला, देवेन्द्र बब्लु, रोशनी कार्की लगायतको अभिनय देख्न सकिन्छ। फिल्मलाई मानकृष्ण महर्जनले छायाङ्कन गरेका र दीर्घ गुरुङको सम्पादन र रमेश विजीको कथा रहेको छ। फिल्मका निर्माता राजेश बंसल र नारायण रायमाझी हुन्। महोत्तरीको बर्दिवास नगरपालिकामा बैंक रहेको भवनमा आगलागी भएको छ। सिद्धार्थ बैंक रहेको भवनको माथिल्लो तलामा आगलागी भएको हो। वरुण यन्त्र र सुरक्षाकर्मीको टोलीले आगो निभाएको प्रहरीले जनाएको छ। आगलागी भएको ठाउँमा के कति क्षति भयो भन्ने तथ्याङ्क आउन बाँकी रहेको जनाइएको छ। आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगले ताकेता गरिरहेको छ। असोज कार्तिकमा दशैं तिहारको समय हुने र मङ्सिरको दोस्रो सातापछि हिमाली क्षेत्रमा हिमपात हुने जस्ता कारणले कार्तिकको अन्तिम सातादेखि मङ्सिरको पहिलो हप्ताभित्र नै चुनाव गर्न आयोगले सुझाव दिँदै आएको छ। निर्वाचनको लागि तयारी गर्न 120 दिन चाहिने भएकाले पनि असारको अन्तिम सातादेखि नै साउनको पहिलो हप्ताभित्र नै चुनावको मिति घोषणा गर्न आयोगले आग्रह गरे पनि सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन। सरकारले मङ्सिरमा निर्वाचन गर्ने वा पछि सार्ने यसबारेमा ठोस रूपमा स्पष्ट पनि पारेको छैन। केही दिन अगाडि पत्रकार सम्मेलनमा सरकारले आगामी मङ्सिरका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तोके आश्चर्य नमाने हुन्छ भनेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने पनि सरकारले त्यस्तो आश्चर्य पार्ने ढङ्गबाट निर्वाचनको मिति तोक्ने सुरसार गरेको छैन। आगामी मङ्सिरको पहिलो सातामा चुनाव गर्ने हो भने अब झण्डै 105 दिन बाँकी रहेको छ, तर आयोगले चुनाव गराउनका लागि 120 दिन अर्थात् 4 महिनाको समय माग्ने गरेको छ। योभन्दा केही कम समयमा पनि तयार पार्न सकिने तर त्यसका लागि कठिन हुने आयोगको भनाइ छ। काठमाडौँको तारकेश्वर नगरपालिका काभ्रेस्थलीका एकै परिवारका 4 जनाको शव भेटिएको छ। श्रीमान दिनेश पाण्डे र श्रीमती सुनिता सहित 2 जना छोराछोरीको शव फेला परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार दिनेश पाण्डे झुन्डेको अवस्थामा फेला पर्नु भएको छ भने अरूको शरीरमा घाउ चोटपटक लागेको देखिएको छ। सोमबार बिहान स्कुल जाने बेलामा एकजना बच्चाले झ्यालबाट देखेर प्रहरी र स्थानीयवासीलाई खबर गरेपछि घटना सार्वजनिक भएको थियो। उनीहरूको कसरी ज्यान गयो भन्ने बारेमा खुलिसकेको छैन। अहिले डाक्टर सहितको प्रहरीको टोलीले घटनास्थलको निरीक्षण गरिरहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित पदमशालामा भएको बेबस हत्याको घटनामा प्रहरीले अनुसन्धान थालेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पुगेर अनुसन्धान गरेको हो। घटनास्थलमा सरकारका प्रतिनिधि पनि पुगेका छन्। घटनास्थलमा पुगेका तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनले घटनाको प्रकृति हेर्दा श्रीमानले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको जस्तो देखिने बताउनु भएको छ। उहाँले भन्नुभयो, तारकेश्वर नगरपालिका वडा नम्बर 2 अन्तर्गत पदमशालामा भएको घटना हो यो। हामीले घटनास्थलमा बुझ्ने क्रममा श्रीमतीको हत्या पश्चात छोराछोरीको हत्या अनि आफैले सुसाइड गरेको जस्तो देखिएको छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 अन्तर्गत भएको उक्त घटना हेर्दा विभत्स देखिएको छ, उहाँको भनाइ छ। पुरै पारिवारिक विवरण थाहा भइसकेको छैन, तर श्रीमती भने सुनिता पाण्डे 2 दिनपछि युके जाने तयारीमा हुनुहुन्थ्यो भन्ने बुझिएको छ। दिनेश पाण्डेको प्रोफेसनल भने नबुझिएको जनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार साँझ पशुपतिको गंगा आरतीमा सहभागी हुनुहुने भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार पशुपति बागमती गंगा आरती परिवारको वार्षिक उत्सवमा सहभागी हुन ओली पशुपति जानुभएको हो। कोषको कार्यकारी निर्देशक घनश्याम खतिवड़ाका अनुसार ओलीले गंगा आरतीमा सहभागी भएर पशुपति दर्शन गर्नुभएको हो। पशुपति क्षेत्र विकास कोषले मूल मन्दिरमा हुने आरतीकै शैलीमा बागमती नदीमा पारी खुल्ला स्थानमा आरती गर्नका लागि पशुपति बागमती गंगा आरती परिवारलाई अनुमति दिएको छ। साउन महिनाभर पशुपतिमा भक्तजनको ठूलो घुइँचो लाग्ने गरेको छ। मध्य प्रदेशमा भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले धनुषाको जनकपुर धाममा सञ्चालनमा रहेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय खारेज गर्ने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले पर्सा जिल्लाको वीरगञ्ज उद्योग स्थापना गर्ने र सिराहा जिल्लाको लाहान, धनुषाको जनकपुर धाम र पर्साको वीरगञ्जमा एक एकवटा गरी 3वटा पर्यटन विकास कार्यालय स्थापना गर्ने निर्णय समेत गरेको मध्य प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। बैठक मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा बसेको थियो। संघीय निजामती सेवा ऐनमा विभिन्न मागहरू सम्बोधन गर्न पर्ने भन्दै सिंहदरबारभित्रैका कर्मचारीले प्रदर्शन गरेका छन्। निजामती कर्मचारी युनियनका महासचिव प्रकाश भट्टराईको नेतृत्वमा नासु बचाउ अभियानले सिंहदरबार परिसरका सडकमा प्रदर्शन गर्दै संघीय मामिला तथा प्रशासन मन्त्रालय घेराउ गरेका हुन्। उनीहरूले बिहान 9:25 देखि 9:55 बजेसम्म प्रदर्शन गरेका थिए। सरकारले लामो समयदेखि ल्याउन खोजेको संघीयता निजामती ऐन कर्मचारीहरूले संघ र प्रदेश स्थानीय तहमा तहगत व्यवस्था राख्नुपर्ने बताएका छन्। नायक सुब्बालाई अन्याय भएको भन्दै ऐनमा शाखा अधिकृत तहमा पदपूर्ति गर्दा खुलातर्फ 50 तथा बढुवामा 30 र आन्तरिक अन्तरतर्फबाट प्रतिस्पर्धामा 20% कायम गर्नुपर्ने उनीहरूको माग रहेको छ। भट्टराईले भन्नुभयो, सहसचिव र उपसचिव सरहको पदमा योग्यता पुगेका राजपत्र अङ्कित कर्मचारीले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्ने हाम्रो माग छ, उहाँको भनाइ छ।
तत्कालीन एकीकृत नेकपा माओवादीका तर्फबाट संविधान सभा सदस्य रहिसकेका एकराज भण्डारी नेत्रविक्रम चन्द विप्लव पक्षको राजनीतिलाई नजिकैबाट निहाल्ने कानुन व्यवसायी हुन्। विप्लवको राजनीतिप्रति उहाँको सहानुभूति छ भन्ने कुरा उहाँसँगको कुराकानीमा प्रष्ट बुझ्न सकिन्छ। उहाँले भन्नुभयो, अदालतको पछिल्लो पुर्जीबारेमा आफ्नो धारणा यसरी व्यक्त गर्नुभएको छ। 75 फागुन 11 गते एनसेल गेटमा बम विस्फोटका क्रममा कर्मचारी मारिएपछि केपी ओली नेतृत्वको सरकारले नेकपा विरुद्ध प्रतिबन्ध लगाएको थियो। त्यस बमोजिम 77वटै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले पत्रचार पनि गरेको थियो। पछि यो सँगै जोडेर हेमन्त प्रकाश ओलीलाई सरकारले समातेको थियो। 28 जनालाई मुद्दा लगाएको थियो। सरकारले विप्लव खड्कबहादुर विश्वकर्मा, प्रकाण्ड धर्मेन्द्र बास्तोला लगायतलाई पुर्जी काट्यो। तर पछि एउटा बिन्दुमा सरकारसँग विप्लवजीहरूको सहमति भयो। त्यसपछि सबै खाले मुद्दाहरूमा राज्यले सम्बोधन गर्ने सहमति भएको हो। उनीहरूले पटक पटक एउटै सोफामा बसेर गफ गर्नुहुन्छ। अहिले अदालतले आफ्नो प्रतिक्रिया त गरेको छ, तर यसमा राजनैतिक नैतिकता देखिँदैन। यस्तो अवस्थामा कानुनी उपचारकै खोजी पनि हुन्छ। आखिर सङ्घर्ष त जुनसुकै स्वरूपमा पनि अगाडि बढ्ने नै हो। अहिलेलाई यति भनौँ, हिजो आफैले वारेन्ट जारी गरेकाले आफै बोलाएर कुरा गर्ने र यहाँनिर सरकारले बेमानी गरेको छ, उहाँको भनाइ छ। भारतबाट फेरि पनि पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। भारतीय आयल कर्पोरेसन IOCबाट सोमबार प्राप्त मूल्य सूची अनुसार डिजल प्रति लिटर 12 रुपैयाँ 45 पैसा र पेट्रोल प्रति लिटर 16 रुपैयाँ 80 पैसाले घटेर आएको छ। अघिल्लो पटक पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आए पनि आयल निगमले यहाँ घटाएन। मूल्य घटेर आएपछि अब समग्रमा निगमको पाक्षिक नोक्सानी करिब 75 करोडमा झर्ने भएको छ। यस लगत्तै लामो समयपछि पेट्रोलको बिक्रीमा निगम नाफामा गएको छ। अब नेपालमा मूल्य नघटाएमा निगमलाई पेट्रोलमा प्रति लिटर 2000को हाराहारीमा नाफा रहने भएको छ। यद्यपि डिजलमा भने प्रति लिटर करिब 10 रुपैयाँ नोक्सानी रहने निगम स्रोतले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावटपछि दोस्रो पटक नेपाल आयल निगमलाई इन्धनको भाव घटेर आएको हो। हाल अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 103 डलरको हाराहारीमा रहेको छ। यो भाव अझै घट्ने अनुमान गरिएको छ। जाँड रक्सी खाएर विद्यालय गएको आरोपमा जाजरकोटका प्रधानाध्यापक पक्राउ परेका छन्। जिल्ला सदरमुकाम खलङ्गाको त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक भक्तबहादुर मल्ललाई सोमबार विद्यालयबाट नै पक्राउ गरिएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेकच विद्यार्थी संगठन अखिल क्रान्तिकारी जाजरकोटको समन्वयमा मल्ललाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक इन्सपेक्टर पुष्कर पन्तका अनुसार मल्ललाई पक्राउ गरी जिल्ला अस्पताल जाजरकोटको मेडिकलमा जाँचका लागि राखिएको हो। इन्सपेक्टर पन्तले भन्नुभयो, मल्लमाथि जाँड रक्सी खाएर विद्यालयमा आएको आरोप लगाइएको छ। त्यसको जाँचका लागि अस्पताल पठाइएको हो। अस्पतालको रिपोर्टको आधारमा प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। बिहान विद्यालयमा जाँड रक्सी खाएर आएको सूचना पाए लगत्तै अखिल क्रान्तिकारीले प्रहरीलाई खबर गरेको थियो। कमेडी हब कार्यक्रमका निर्देशक केदार घिमिरे माग्ने बुढाले माफी मागेका छन्। कार्यक्रममा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भगवान महादेवबारे बनाइएको विषयप्रतिमा आफ्नो त्रुटि भएको भन्दै उनले सामाजिक सञ्जालमा माफी मागेका हुन्। हामीले मिडिया हब मार्फत निर्माण र प्रसारण गर्दै आइरहेको कमेडी हब कार्यक्रमको एक प्रस्तुतिमा आराध्य देव महादेवलाई लिएर बनाइएको विषयवस्तुप्रति दर्शक तथा शुभचिन्तकहरूले देखाउनु भएको प्रतिक्रियाप्रति हाम्रो ध्यानाकर्षण भएको छ। उनले अगाडि लेखेका छन्, अन्जानमै हामीबाट भएको त्रुटिप्रति सम्पूर्ण दर्शकज्यूहरू समक्ष हामी क्षमा माग्छौँ। यस सम्बन्धी कन्टेन्ट युट्युब, टिकटक र फेसबुक लगायतबाट हटाइसकेको उनको भनाइ छ। कमेडी श्रृङ्खला कमेडी हब मार्फत भगवान शिवको अपमान गरेको भन्दै आलोचना भएपछि उनले माफी मागेका हुन्। गएको आर्थिक वर्ष 78-79 नेपाल सरकारले 2 खर्ब 31 अर्ब रुपियाँ भन्दा धेरै आन्तरिक ऋण लिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार गएको वर्ष साउनदेखि यो वर्षको असारसम्म 2 खर्ब 31 अर्ब 97 करोड रुपियाँ आन्तरिक ऋण लिएको हो। यस्तै एक वर्षको अवधिमा सरकारले बाह्यतर्फ 1 खर्ब 44 अर्ब 60 करोड रुपियाँ ऋणको प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार गएको आर्थिक वर्षमा आन्तरिकतर्फ 2 खर्ब 39 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य रहेकोमा 2 खर्ब 31 अर्ब रुपियाँ लिएको छ। यस्तै गएको आर्थिक वर्षमा वैदेशिक अनुदानतर्फ 93 अर्ब 30 करोड 75 लाख रुपियाँ प्रतिबद्धता प्राप्त भएको मन्त्रालयले जनाएको छ। यस्तै गएको आर्थिक वर्षमा सरकारले चालु खर्च बढाएको छ भने पुँजीगत खर्च कम भएको छ। गएको आर्थिक वर्षमा 9 खर्ब 61 अर्ब 47 करोड रुपियाँ चालु खर्च भएको छ। यो अघिल्लो वर्षको तुलनामा झण्डै 13% धेरै हो।
हाल देशैभर सामान्यदेखि पूर्ण बदली भइरहेको छ। धेरै स्थानमा मेघ गर्जने र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी प्रदेशका धेरै स्थानमा वर्षा भएको छ। लुम्बिनी प्रदेशका एक दुई ठाउँमा वर्षा भइरहेको महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेपछि ती स्थानमा वर्षा भइरहेको महाशाखाका मौसमविद मजुवासीले बताउनुभयो। यो अवस्था बुधबारसम्म रहने उहाँको भनाइ छ। बिहिबारदेखि मौसममा केही सुधार आउने उहाँले बताउनुभयो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमै रहेको उहाँको भनाइ छ। राति पनि देशैभर सामान्य बदली रहने महाशाखाले जनाएको छ। मंगलबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको बमघाटदेखि पाल्पाको तिनौ गाउँपालिका बसन्तपुर डाँडासम्म पुग्ने निर्माणाधीन लुम्बिनी केबल कार आउँदो माघबाट सञ्चालनमा आउने भएको छ। हालै सम्पन्न कम्पनीको विशेष साधारण सभामा प्रगति प्रतिवेदन प्रस्तुत गर्दै लुम्बिनी केबल कारका प्राइभेट लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकालले केबल कारको निर्माण आउँदो पुसभित्र सम्पन्न हुने र माघ 1 गतेबाट सञ्चालनमा आउने बताउनु भएको हो। झन्डै 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुग्ने बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटल, मनोरञ्जन पार्क र मन्दिरहरू सहितका संरचनाहरू निर्माण हुनेछन्। केबल कारको तल्लो स्टेशनसम्म पुग्न झन्डै 400 मिटर पहुँच मार्ग निर्माण कार्य सम्पन्न भएको छ। अभिनेत्री निता ढुङ्गाना अस्पताल भर्ना भएकी छन्। एपेन्डिक्सको समस्या देखिएपछि उनलाई आइतबार मेडिसिटी अस्पताल भर्ना गरिएको पति हरिहर अधिकारीले जानकारी दिएका हुन्। हरिहरका अनुसार सोमबार बिहान चिकित्सकले उनको एपेन्डिक्सको शल्यक्रिया गरेका छन्। उनको स्वास्थ्य अवस्था अहिले ठिक रहेको छ। उनी अझै केही दिन अस्पतालमै रहनेछन्। आइतबार लाजिमपाटमा एक पार्लर उद्घाटन गर्न आयोजित कार्यक्रममा जाने क्रममा उनको स्वास्थ्यमा समस्या देखिएको थियो। त्यसपछि पहिले ओम अस्पताल लगिएको उनलाई त्यसपछि मेडिसिटी अस्पतालमा पुर्याइएको थियो। निताले ज्योतिष हरिहर अधिकारीसँग केही समय अगाडि मात्रै विवाह गरेकी हुन्। भारतको पश्चिम बंगालमा एक पिकअप भ्यानमा करेन्ट लागेर 10 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पश्चिम बंगालको कुचबिहार जिल्लादेखि पिकअप भ्यान मार्फत जलपाइगुडी जिल्लाको जलपेश मन्दिरमा जल चढाउन गइरहेका 10 जनाको करेन्ट लागेर मृत्यु भएको हो। करेन्ट लागेर अचेत भएका सबैलाई उद्धार गरेर चेङ्गा पन्दा अस्पताल पुर्याइएको थियो। त्यसमध्ये 10 जनालाई प्रहरीले मृत घोषणा गरेको हो। घटनामा घाइते 16 जनालाई जलपाइगुडीको सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरिएको छ। ज्यान गुमाउने र घाइते हुने सबै कन्याबारिया सेतालकुचीका बासिन्दा हुन्। उनीहरू 27 जनाको समूहमा थिए। घटनाबारेमा अनुसन्धान थालेको प्रहरीले पिकअप भ्यानमा राखिएको जेनेरेटर सर्ट भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरेको छ। घटनापछि प्रहरीले गाडी नियन्त्रणमा लिएको छ भने चालक फरार छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।